आदरणीय श्रोता नमस्कार। गौरादह नगरपालिकाका आर्थिक वर्ष 2082-83 का योजना कार्यक्रमको कार्य सम्पादन विशेष वडा गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी रमिसा कुँवरले गरिरहनु भएको छ। गौरादह एकले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माणका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। आर्थिक वर्ष 2082-83 को अन्तिम अवस्था छ। नयाँ आर्थिक वर्षका योजनाहरू छनौटको तयारी पनि अन्तिम चरणमा पुगेको अवस्था छ। यही सन्दर्भमा गौरादह एकमा विशेष गरी संघ, प्रदेश, पालिका तथा वडाका आर्थिक वर्ष 82-83 का योजनाहरूको कार्य सम्पादनको अवस्था के छ, त्यसैगरी नयाँ आर्थिक वर्षका योजना छनौटको प्रक्रिया कहाँ छ भन्ने विषयमा केन्द्रित रहेर हामीले यो कार्यक्रम निर्माण गरेका छौँ। वडा अध्यक्ष नगेन्द्र भण्डारीले यी विषयहरूमा वडावासीलाई जानकारी गराउनु भएको छ। तपाईँ रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। अब सुरुमा वडाका बजेट कार्यक्रम कार्यान्वयनको अवस्थाको विषयमा जानकारी गराउने बेला भएको छ। आर्थिक वर्ष 82-83 का वडा स्तरीय योजनाहरूको अवस्था के कस्तो छ, कति कार्यान्वयन भयो भन्ने सन्दर्भमा हामीले वडा अध्यक्षज्यूलाई जिज्ञासा राखेका छौँ। सुरुमा वडा अध्यक्ष नगेन्द्र भण्डारी।
नमस्कार, म नगेन्द्र भण्डारी, गौरादह नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष। हामी निर्वाचित भएको चौथो वर्ष सम्पन्न गरेर पाँचौँ वर्षमा प्रवेश गर्न लागिरहेका छौँ र हामी अहिले आर्थिक वर्ष 2082 का योजनाहरू नीति कार्यक्रमलाई सम्पन्न गर्ने र कार्यान्वयन गर्ने चरणको अन्तिममा र आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम र बजेट निर्माण गर्ने अभियानमा अहिले लागिरहेका छौँ र केही दिनमै नगरसभा पनि सम्पन्न हुन लागिरहेको छ। र हामीले आर्थिक वर्ष 2082-83 मा तयार गरेका नीति तथा कार्यक्रम र बजेट र योजनाहरू कार्यान्वयनको अन्तिम चरणमा हामी आइपुगेका छौँ। हामीले वडागत योजनाहरू, नगर स्तरीय योजनाहरू, प्रदेश र सङ्घ सरकारका योजनाहरू गरेर चार तहका बजेटबाट हामीले कामहरू अगाडि बढिरहेका छौँ र योजनाहरू निर्माण भएका थिए। त्यस अन्तर्गत वडामा प्राप्त गरेको बजेट सिलिङबाट हामीसँग 11-12वटा पूर्वाधारतर्फका योजनाहरूमा हाम्रा सबै योजनाहरू 100% योजनाहरू सम्पन्न हुने अवस्थामा छन्। 10वटा योजनाहरू हाम्रा सम्पन्न भएर भुक्तानी भइसकेका छन्। 2टा योजनाहरू सम्पन्न भइसकेका छन् र तिनीहरूको भुक्तानी प्रक्रियामा रहेको छ। यस हिसाबले हामी वडा बजेट सिलिङका 100% योजनाहरू सम्पन्न गर्ने अवस्थामा छौँ। त्यसै गरी नगरबाट पनि हामीलाई पर्याप्त मात्रामा योजनाहरू प्राप्त भएका थिए र नगरबाट केही ठुला योजनाहरू र केही साना मझौला प्रकृतिका योजनाहरू थिए र मझौला प्रकृतिका योजनाहरू जो उपभोक्ता समिति मार्फत र साना योजनाहरू पनि ठेक्का प्रक्रियाबाट सञ्चालन भएका योजनाहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ। र केही योजनाहरू, केही ठुला योजनाहरू नगरबाट पनि हाम्रो वडामा 2400 मिटर सडक कालोपत्रेका लागि ठेक्का प्रक्रियामा गएको थियो र ठेक्का पनि लाग्यो, काम पनि सुरु भयो। तर बिचमा गत फागुनको अन्तिम सातादेखि जुन मूल्य वृद्धि अत्यन्तै धेरै आकाशियो, मूल्य वृद्धिको कारणले गर्दाखेरि विकास निर्माणवर्ती ठेक्का योजनाहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। गत साउनमा तय भएको दर रेटको आधारमा ठेक्काहरू लागे, त्यही अनुसारको बिडिङ भयो, ठेक्का सम्झौताहरू भए, तर त्योभन्दा धेरै उच्च तहमा गएर चाहिँ मूल्य वृद्धि भयो र त्यसले प्रत्यक्ष प्रभाव पार्यो। र हाम्रो वाडामा मात्रै होइन, नगरपालिकामा मात्रै होइन, देशव्यापी रूपमा निर्माण व्यवसायीहरूले अहिलेको मूल्यलाई सरकारले समायोजन गर्दैन भने हामी काम गर्न सक्दैनौँ भनेर देशव्यापी रूपमा निर्माण व्यवसायीहरूले आवाज उठाउनुभयो र त्यसको प्रभाव हाम्रो वार्डमा पनि परेको छ। र फागुनको महिनाभरिमा जति त्यो लागेको ठेक्काको काम भएको थियो त्यो पछाडि शून्य अवस्थामा छ, त्यो पछाडि कुनै कामको प्रगति भएको छैन। नगरपालिकाको तर्फबाट हामीले वाडाको तर्फबाट धेरै पहल, प्रयत्न, दबाब, अनुनय विनय गरिरहँदाखेरि पनि ठेकदारबाट काम सुरु भएको छैन।
निर्माण व्यवसायबाट काम भएको छैन। र सरकारले पनि सार्वजनिक खरिद ऐन संशोधन चाहिँ गरियो, तर मूल्य समायोजनको बारेमा बोलेन। र खास सार्वजनिक खरिद ऐनलाई हामी छुन चलाउन स्थानीय पालिका सक्दैन, हामीले त्यो अधिकार पनि छैन। र त्यो कारणले गर्दाखेरि हाम्रो वाडाको नगर स्तरीय ठुलो योजनामा प्रत्यक्ष प्रभाव परेको छ र काम हुन सक्ने अवस्था देखिँदैन। अब केही दिन मात्रै बाँकी छ, त्यसलाई युद्ध स्तरमा आजकै दिनबाट काम थाल्दा पनि सकिने अवस्था छैन भने त्यसलाई हामीले ठुलो क्षति गरेको छ। र नगरभरिकै योजनाहरूको हालत अवस्था त्यही अवस्थामा छ। र बाँकी योजनाहरू हाम्रा साना योजनाहरू सम्पन्न भइसकेका छन् र सानातिना दुईटा योजनाहरू पनि काम सम्पन्न भएका छन्। यो भुक्तानी प्रक्रियामा रहेको अवस्था छ।
वडाका प्राय सबै योजनाहरू कार्य सम्पादन भइसकेको वडा अध्यक्षज्यूले जानकारी गराइसकेपछि अब भने पालिका स्तरका के कस्ता यो आर्थिक वर्षमा योजना थिए, तिनको कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा अध्यक्षले जानकारी गराउनु भएको छ। गौरादह 1 का वडा अध्यक्ष नगेन्द्र भण्डारी।
नगर स्तरीय योजनाहरूमा हाम्रो वाडामा मात्रै नभएर नगरपालिकाभरि हरेक वार्डमा 1 किलोदेखि 1.5 किलो 2 किलोमिटरसम्मका सडकहरू, केही कलभर्टहरू, केही भवनहरू नगरपालिकाले ठेक्का प्रक्रियाबाट अगाडि बढाएका थिए र आज ती सबै प्राय शून्य अवस्थामा रहेका छन्। कुनै पनि योजनाहरू पूर्ण हुने अवस्थामा छैनन्। त्यो प्रमुख कारण भनेको मूल्यवृद्धि हो र मूल्यवृद्धिलाई समायोजन गर्ने अधिकार नगरपालिकासँग छैन। हामीले सङ्घ सरकारसँग आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, यसलाई पुनर्विचार गर्न सकिन्छ या कसरी काम अगाडि बढाएर लिएर जान सकिन्छ भन्दा सङ्घीय सरकारबाट सार्वजनिक खरिद ऐन सम्बन्धी मौन बसेको कारणले गर्दाखेरि हामीले काम गर्न सकिरहेको अवस्था छैन। कामको भौतिक प्रगति विवरण ठुला ठेक्का ठुला योजनाहरूको धेरै अगाडि बढेको छैन र कतिपय योजनाहरू प्रदेश सरकारसँग सङ्घ सरकारसँगका समपूरक साझेदारी योजनाहरू थिए। सङ्घ सरकारले केही बजेट हाल्ने र नगरपालिकाले पनि केही बजेट हाल्नुपर्ने अवस्थाहरू थिए। ती ठेक्का लागेका योजनाहरू अब सम्पन्न नहुँदा प्रदेश सरकारको पैसा, सङ्घ सरकारको सशस्त्र पैसाहरू फिर्ता जाने हुन्छ र त्यो दायित्व अहिले नगरपालिकाले बोक्नु परिरहेको छ। र प्रदेश सरकार र सङ्घ सरकारलाई हामीले लिखित रूपमा र मौखिक रूपमा पनि आग्रह गरेका छौँ, यो परिस्थितिमा ती रकमहरूलाई चाहिँ सुनिश्चित गर्ने वातावरण बनाइदिनुहोस् भनेर पटक पटक हामीले आग्रह अनुरोध गरेका छौँ। तर अहिलेसम्म त्यसको कुनै ठोस डिसिजन र निर्णय भने आइसकेको छैन। यस मानेमा हाम्रो मात्रै गौरादह नगरपालिका नभएर देशभरिका स्थानीय पालिकाहरू, स्थानीय निकायहरू यसपालि थप दायित्व ऋण बोक्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। किनकि ठेक्का लागिसकेको कुरालाई हामीले ठेक्का क्यान्सल गर्दा थप आर्थिक भार बढ्ने जान्छ र ठेक्कालाई कन्टिन्यू गर्दाखेरि पनि त्यो बोझ चाहिँ नगरपालिकामा हुने हुँदा आर्थिक वर्ष 83-84 मा कुनै ठुला नयाँ योजनाहरू निर्माण गर्ने अवस्थामा पालिकाहरू रहेको अवस्था छैन। यसमा म यस एफएमबाट पनि सङ्घ सरकार, प्रदेश सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्ता योजनाहरूमा चाहिँ सङ्घ सरकार र प्रदेश सरकारले अहिले पनि आर्थिक वर्ष सिद्धिएको छैन। यसको सही सोलुसन जो कि स्थानीय पालिकाहरू मारमा पनि नपरुन्, योजनाहरू पनि सञ्चालन हुने गरी तिनीहरूको स्रोत सुनिश्चितता गरिदिनु हुनको लागि म हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। किनकि आधी बाटाहरू हुँदा त्यो खर्चहरू त्यत्तिकै भएर जाने र दायित्व पालिकामा सर्ने अवस्था सिर्जित भएको छ।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने प्रदेशका योजनाको विषयमा जानकारी गराउने बेला भएको छ। आर्थिक वर्ष 2082-83 मा प्रदेश सरकारबाट गौरादह 1 मा के कस्ता योजनाहरू थिए, तिनको कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा हामीले वडा अध्यक्षज्यूसँग जिज्ञासा राखेका छौँ। गौरादह 1 का वडा अध्यक्षले कतिपय योजनाहरू सम्पन्न भएको, कतिपय चाहिँ कार्यान्वयन भइरहेको अवस्थामा रहेको समग्रमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष नगेन्द्र भण्डारी।
यसै गरी हामीले स्थानीय निकायसँग, नगरपालिकासँग थोरै बजेटहरू हुने, धेरै कामहरू गर्नुपर्ने हुन्छ। त्यसो हुँदा हामीले प्रदेश सरकार र सङ्घ सरकारसँग पनि आर्थिक वर्ष 2082-83 मा प्रशस्त योजनाहरू हामीले प्राप्त गरेका छौँ। हाम्रो वाडामा मात्रै 5वटा सडकहरू, कुनै इन्टरलक ब्लक, कुनै कालोपत्रे सडकहरू थिए, केही बिल्डिङका कामहरू थिए, ती कामहरू पनि अहिले अधुरो अवस्थामा रहेका छन्। जो इन्टरलक गर्ने ब्लकका बाटाहरू थिए ती बाटाहरू सम्पन्न भएका छन् र कालोपत्रे गर्ने बाटाहरू अहिले पनि अधुरो र अपुरा रहेका छन्।
4-5वटा बाटाहरूमध्ये अहिलेसम्मको आजको दिनसम्मको कामको प्रगति हेर्दाखेरि 2वटा बाटाहरू चाहिँ सम्पन्न हुन्छन् कि भन्ने छ। त्यसको लागि पनि हामीले अत्यन्तै ठुलो निर्माण व्यवसायीलाई प्रेसर, दबाब र अनुनय, आग्रह, अनुरोधका आधारमा निर्माण व्यवसायले गर्नुभएको छ भने 4-5 3-4वटा योजनाहरू चाहिँ यथास्थितिमा रहने, जहाँसम्म काम भएर अहिले आएका छन् त्यही रहने अवस्थामा छन्। यदि प्रदेश सरकारले कुनै त्यस्तो नयाँ निर्णय गरेर ती स्रोतलाई सुनिश्चितता गरेन भने पैसा फिर्ता भएर जाने र अधुरा योजनाहरू रहनेछ। त्यसमा हाम्रा केही ठुला योजनाहरू पनि थिए। जनता माध्यमिक विद्यालयमा 3 करोडको भवन थियो, त्यो काम भइरहेको छ तर सकिने अवस्था छैन। केही बहुवर्षीय योजनाहरू छन् प्रदेश सरकारका, ती योजनाहरू भने चाहिँ समय रहेको कारणले गर्दाखेरि आगामी वर्ष पनि हुने सम्भावनाहरू छन् र प्रदेशबाट हामीले यथेष्ट मात्रामा वार्ड नम्बर 1 मा मात्रै होइन, गौरादह नगरपालिकामा आर्थिक वर्ष 82-83 मा प्रशस्त योजनाहरू थिए।
प्रदेशका योजनाको सन्दर्भमा जानकारी गराइसकेपछि अब सङ्घतर्फ प्रवेश गर्ने बेला भएको छ। गौरादह 1मा यो वर्षका सङ्घका कार्यक्रमहरूको अवस्था के छ त भनेर हामीले वडा अध्यक्षज्यूलाई जिज्ञासा राखेका थियौँ। समग्रमा सबै योजना कार्यान्वयनमा यसपालि निर्माण सामग्रीको मूल्य वृद्धिका कारणले असर गरेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सँगसँगै समग्र सङ्घका योजनाको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हुँदैछ र नगरपालिकाले पनि आफ्नो साधन र स्रोतलाई हेरेर अधिकतम रूपमा केही दीर्घकालीन योजनाहरू हामी बनाउनेछौँ र म एउटा वडा अध्यक्षको नाताले वार्ड नम्बर 1 मा पनि सन्तोषजनक बजेट वडाकार नगरपालिकाबाट प्राप्त गर्ने, वार्डको सिलिङहरू पनि हामीले प्राप्त गरिसकेका छौँ र योजनाहरू पनि छनौट गरिसकेका छौँ। यस मानेमा हामी यो आर्थिक वर्ष 2082-83 सरकार परिवर्तन र मूल्य वृद्धिको कारणले गर्दाखेरि हामी ठुलो मारमा परेका छौँ भने आर्थिक वर्ष 83-84 का नयाँ योजनाहरूमा त मैले अघि पनि भने हामी शून्य अवस्थामा छौँ। यसबाट जनताले हिजो जे आशा, अपेक्षा र सरकार र यस क्षेत्रका माननीयज्यूसँग जे भरोसा गरेका छौँ त्यसमा तुषारापात होला कि भन्ने शङ्काहरू उठ्न थालेका छन्। त्यसै गरी हामीले सङ्घ सरकारसँग त यो आर्थिक वर्षमा करिब नियमित रूपमा आउने जुन बजेट हुन्छ त्यो बजेट बाहेक मन्त्रालयगत स्तरीय योजनाहरूमा करिब 1 अरब 48 करोडका योजनाहरू हाम्रो नगरपालिकामा थिए। तीमध्ये 25-26 करोडका योजनाहरू चाहिँ जब भदौ 23-24 पछाडि जेएनजी आन्दोलन भयो, तर नयाँ सरकार परिवर्तन भइसके पछाडि नयाँ सरकारले 25-26 लाख करोडका योजनाहरू चाहिँ सञ्चालनकै प्रक्रियामा ल्याइँदैन, ती त्यत्तिकै तुहिएर गए र बाँकी योजनाहरू सञ्चालन अवस्थामा रहेका योजनाहरू पनि मूल्य वृद्धिको कारणले गर्दाखेरि सम्पन्न हुने अवस्था देखिँदैन। तथापि हामी अझै पनि थोरै समय बाँकी छ, त्यसलाई कार्यान्वयन गराउने कुरामा सम्बन्धित निकायहरूबाट जुन जुन निकायहरूबाट ठेक्का प्रक्रिया लागेर काम सुरु भएका छन् ती मन्त्रालयहरू, ती डिभिजन कार्यालयलाई हामीले आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, ती बजेटहरू फिर्ता नजाउन्, तिनीहरूको स्रोत सुनिश्चितता केही समयको लागि 5 महिना 6 महिनाको लागि भए पनि समय थपेर योजनाहरू सम्पन्न गराउने कुरामा हामी लागिरहेका छौँ। तर त्यसको सकारात्मक जवाफ भने हामीले पाइरहेका छैनौँ। जनता माध्यमिक विद्यालयमा एउटा ठुलो योजना भारतीय एम्बेसी र गौरादह नगरपालिकाको साझेदारीमा योजना सञ्चालन भइरहेको छ। त्यो बहुवर्षीय भएकोले त्यो योजना सञ्चालन हुन्छ। गौरादह नगर अस्पताल जो पनि बहुवर्षीय योजना थियो त्यो पनि निरन्तर रूपमा हुनेछ भने जो साल वर्षेनी योजनाहरू हुन्छन् यही आर्थिक वर्षमा सकिने योजनाहरू भने अलपत्र हुने अवस्थामा रहेका छन्। र हामी अहिले आर्थिक वर्ष 83-84 का बजेटहरू पनि आइरहेका छन्। सङ्घ सरकारले बजेट घोषणा गरिसकेको छ, नीति तथा कार्यक्रमहरू आइसकेका छन्, प्रदेश सरकारको पनि नीति तथा बजेट आइसकेको छ। तर हामीले आजसम्म प्राप्त गरेको जानकारी अनुसार नगरपालिकामा प्राप्त भएका सूचनाहरू र डिभिजन कार्यालय र मन्त्रालयसँग हामीले बुझिरहँदाखेरि हामीलाई यो आर्थिक वर्ष 83-84 सङ्घ सरकारबाट हामी उपेक्षित भएको हामीलाई लागेको छ। किनकि सरकारले पठाउनु पर्ने नियमित बजेट बाहेक अतिरिक्त योजनाहरू अहिलेसम्म हामीले देखेका छैनौँ। केही विगत आर्थिक वर्षमै सञ्चालन भएका योजनाहरूमा चाहिँ बजेटहरू केही देखिन्छ, नयाँ योजनाहरूमा अहिलेसम्म हामीले योजनाहरू प्राप्त गरेका छैनौँ। र खास गरी हामी झापा क्षेत्र नम्बर 5 र भित्रका बासिन्दाहरू, गौरादहवासीहरू विगत अघिल्लो वर्षमा पनि यस क्षेत्रबाट निर्वाचित प्रतिनिधि प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले विकास निर्माणको धेरै आशा र अपेक्षा गऱ्यौँ। यथेष्ट मात्रामा बजेटहरू हामीले प्राप्त गरेका छौँ र गत फागुन 21 गते भएको निर्वाचनमा पनि यस क्षेत्रबाट निर्वाचित माननीय पनि पुनः प्रधानमन्त्री हुनुभएको छ। यस मानेमा हामी सौभाग्य पनि ठानेका थियौँ र विगत वर्षहरूमा आउने बजेट जसरी आउँथ्यो त्यो बजेटको आशा र अपेक्षा आम गौरादहवासी र हामी जनप्रतिनिधिहरू पनि विकास निर्माण लाग्ने भएको हुँदा हामीले आशा गरेका थियौँ। तर आर्थिक वर्ष 2083-84 मा सङ्घ सरकारबाट हामीले जे बजेटहरू प्राप्त गरेको जानकारी हामीले आजको मितिसम्म हामीले प्राप्त गरेका छौँ, जो हेर्दा हामी अत्यन्तै धेरै निराशाजनक छौँ। बजेट करिब करिब नियमित बजेटभन्दा बाहिरको अतिरिक्त बजेट हेर्दा हामी शून्य अवस्थामा छौँ। यस मानेमा हामी सङ्घ सरकारबाट उपेक्षित भएका, सङ्घ सरकारबाट हामी निराशावादी भएका छौँ भने प्रदेश सरकारको भर्खरै असार 1 गते बजेट आएको छ। हामीले हिजो बेलुकासम्म प्राप्त गरेका योजना र बजेटहरूलाई हेर्दाखेरि प्रदेश सरकारबाट हामी सन्तोषजनक ढङ्गका बजेटहरू, योजनाहरू हामीले सबै वार्डमा प्राप्त गरेका छौँ। कुनै पनि वार्डहरूमा प्रदेश सरकारले बजेट नहालेको वार्ड छैन। कुनै वार्डमा केही अलिकति बढी छ भने कुनै वार्डमा कम भए पनि 9वटा वार्डमा चाहिँ प्रदेश सरकारबाट बजेटहरू हालिएका छन्। केही महत्त्वपूर्ण योजनाहरू, केही दूरगामी योजनाहरू गौरादहको आर्थिक विकासमा, सामाजिक विकासमा, आर्थिक विकासमा प्रभाव पार्ने खालका ठुला योजनाहरूमा पनि बजेटहरू हामीले प्राप्त गरेका छौँ। र नगरपालिकाको पनि बजेट, नगरसभाको पनि 7 गतेबाट नगरसभा सुरु भइरहेको छ र नगरपालिकाले पनि आफ्नो साधन र स्रोतलाई हेरेर अधिकतम रूपमा केही दीर्घकालीन योजनाहरू हामी बनाउनेछौँ। र म एउटा वडा अध्यक्षको नाताले वार्ड नम्बर 1 मा पनि सन्तोषजनक बजेट वडाकार नगरपालिकाबाट प्राप्त गर्ने वार्डको सिलिङहरू पनि हामीले प्राप्त गरिसकेका छौँ र योजनाहरू पनि छनौट गरिसकेका छौँ। यस मानेमा हामी यो आर्थिक वर्ष 2082-83 सरकार परिवर्तन र मूल्य वृद्धिको कारणले गर्दाखेरि हामी ठुलो मारमा परेका छौँ भने आर्थिक वर्ष 83-84 का नयाँ योजनाहरूमा त मैले अघि पनि भने हामी शून्य अवस्थामा छौँ। यसबाट जनताले हिजो जे आशा, अपेक्षा र सरकार र यस क्षेत्रका माननीयज्यूसँग जे भरोसा गरेका छौँ त्यसमा तुषारापात होला कि भन्ने शङ्काहरू उठ्न थालेका छन्।
आदरणीय श्रोतावृन्द, वडा, सङ्घ, प्रदेश तथा पालिकाका योजनाहरू तिनको कार्यान्वयनको अवस्थाको विषयमा आर्थिक वर्षको अन्त्यमा यो कार्यक्रम मार्फत हामीले यहाँहरूलाई जानकारी गराउने प्रयास गर्यौं। अब यसपछि भने नयाँ आर्थिक वर्ष, आर्थिक वर्ष 2083-84 का लागि योजना छनौटको कुरा चाहिँ वडा नम्बर 1 मा कहाँ पुग्यो त? आर्थिक वर्ष 2082-83 का योजना छनौटको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हामी आर्थिक वर्ष 83-84 को नीति तथा बजेट निर्माण गर्ने अभियानमा छौँ र नीति तथा बजेट बनाउँदाखेरि विभिन्न तहहरू, चरणहरू पार गरेर आउनुपर्ने हुन्छ। हामी टोल बस्तीमा टोल विकासबाट योजनाहरू हामीले प्रारम्भिक रूपमा टोल भेला गराएर योजनाहरू माग्यौँ। त्यसलाई वडा कार्यालयमा ल्याएर एउटै बास्केटबलमा हाल्यौँ र नगरपालिकाबाट प्राप्त वडा सिलिङ मार्फत हामीले विभिन्न क्षेत्रका योजनाहरूलाई प्राथमिक चरणमा हामीले हालेर गएका छौँ। जो कि हिजो हामी निर्वाचित भएर म पहिलो कार्यकालमा पनि निर्वाचित भएर आएको र दोस्रो कार्यकालको पनि म यस वार्डको जनप्रतिनिधि हो। पहिलो वर्षमा स्थानीयवासीहरूले सडकमा ग्राभेल हुँदा निकै ठुलो विकास भएको, परिवर्तन भएको ठान्नुहुन्थ्यो। तर अहिले हामीले वाडाका अधिकांश सडकहरू उच्च स्तर गऱ्यौँ। धेरै ठाउँ हामीले कालोपत्र पनि गरिसक्यौँ र जनताको इच्छा र चाहना हिजो र आजमा फरक भएको छ। हिजो ग्राभेल गर्दा ठुलो विकास ठान्ने हामी जनताहरू, पब्लिकहरू आज पिच बाटोमा हामी पुगेका छौँ, ढल निर्माणमा हामी पुगेका छौँ, रिटेनिङ वाल निर्माणमा हामी पुगेका छौँ, सडकमा रिटेनिङ वाल गर्ने ड्रेन बनाउने अभियानमा हामी लागेका छौँ। त्यसो हुँदा यो वर्ष हामीले विशेष गरी कालोपत्रे सडकतर्फ हामीले प्राथमिकता राखेका छौँ, इन्टरलक ब्लकलाई हामीले प्राथमिकता राखेका छौँ र रिटर्निङ वाललाई हामीले प्राथमिकता राखेका छौँ। त्यस मानेमा जहाँ बढी जनसङ्ख्या छ, जहाँ हिजो अधुरा योजनाहरू पुगेर चाहिँ केही ठाउँमा काम हुन बाँकी छन्, त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ र हामीले कृषितर्फलाई पनि उत्पादनमा हामीले बढी जोड दिएका छौँ। त्यसै गरी आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हामीले जनतासँग गाँसिएका स्वास्थ्य बिमाहरू, जनताका शिक्षाका कुराहरू, रोजगारीका कुराहरू, हामीले प्राथमिकता दिएका छौँ। पशु पक्षीको संरक्षणको लागि, पशुधन संरक्षणको लागि चाहिँ हामीले पशु बिमा कार्यक्रमलाई सँगसँगै लिएर गएका छौँ भने गौरादहको समग्र विकास गर्नको लागि गौरादहमा स्थापित भएका सङ्घ संस्थाहरूसँग हामीले सामाजिक कामहरू, सचेतनामूलक कामहरू, क्षमता वृद्धिका कामहरू र भौतिक विकासमा पनि सँगसँगै अगाडि बढ्ने भनेर उहाँहरूसँग पनि साझेदारी रूपमा चाहिँ हामीले कार्यक्रम गर्ने भनेर सङ्घ संस्था क्लबहरूसँग पनि सँगसँगै लिएर जाने गरी र उहाँहरूलाई पनि मागको आधारमा बजेट विनियोजन गरेर जाने खालका योजनाहरू हामीले निर्माण गरेका छौँ। र नगरले पनि केही ठुला योजनाहरू जो निर्वाचनको बेला प्रतिबद्धता गरिएका योजनाहरू र आवश्यकताको आधारले जहाँ ठुला योजनाहरू सञ्चालन गर्नुपर्ने ती ठाउँहरूलाई प्रमुख प्राथमिकताको आधारमा हामीले गरेका छौँ। र खास गरिकन हामीले कृषि क्षेत्रलाई हामीले रैथाने बालीहरू जो हिजो हराएका बालीहरूलाई प्रवर्धन गर्नको लागि ती कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। र घरमै स्थानीयवासीहरूले थोरै पुँजीमा लगानी गरेर 50-50% को साझेदारीमा चाहिँ केही उद्योगहरू स्थापना गर्ने कुरामा हामी योपालि बजेटहरू छुट्याउँदैछौँ र साझेदारी मोडलबाट हामी अगाडि जाने तयारीका साथ नीति तथा निर्माण र बजेट निर्माण अभियानमा हामी अहिले छौँ।
आदरणीय श्रोतावृन्द, यो कार्यक्रममा हामीले गौरादह 1मा आर्थिक वर्ष 2082-83 मा प्राप्त भएका योजना कार्यक्रमको कार्यान्वयनको अवस्थाको विषयमा समग्रमा जानकारी गराउने प्रयास गर्यौं। त्यसैगरी नयाँ आर्थिक वर्षका योजना कार्यक्रम छनौटको विषयमा पनि वडा अध्यक्षज्यूले जानकारी गराउनुभयो। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रोबाट सुन्नुहुने महानुभावले त्यही पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। त्यसैगरी फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, यूट्यूब च्यानल टिभी प्लस नेपालमा पनि हामीले कार्यक्रम राख्ने गरेका छौँ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, त्यसैगरी रमिसा कुँवरलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।